एमसिसी आउनुको रिजन के? ट्रान्समिसन लाइनको लागि आएको हो र? होइन। तपाईँ हामीले एउटा कुरा के बुझौँ, एमसिसी आएको एउटै हो, माइनिङ्सको लागि आएको, गेलियम भन्ने एलिमेन्टको लागि आएको या युरेनियम एलिमेन्ट्सको लागि आएको। अबको फ्युचरिस्टिक वर्ल्ड भनेको डेफिनेटली फिजिकल वेमा वार गर्नेवाला छैन, साइन्स एन्ड टेक्नोलोजीको आधारमा वार गर्नेछ उसले। तसर्थ भोलिको टेक्नोलोजीको पहिलो बेसिक थिङ्स नै के हो, जुनबाट टेक्नोलोजी चलिरहेको छ त्यो भनेको ट्रान्जिस्टर हो। एन्ड ट्रान्जिस्टर बन्छ सिलिकनले, गेलियम जर्मेनियमले बन्छ। सिलिकन अरू कुनै पनि एलिमेन्ट्सहरूले बनेको ट्रान्जिस्टरको efficiency as compare to gallium is less, 80-90% efficiency दिन्छ गेलियम एलिमेन्ट्सले। फ्युचरको रकेट साइन्स, सेटेलाइट्स, स्पेस एक्सप्लोरेसन्सका कुराहरू, युनिभर्सका कुराहरू, तपाईँ हामीले युज गरिरहेको इलेक्ट्रोनिक डिभाइसेसका कुराहरू, एभ्रिथिङ्स कन्ट्रोल या चलिरहेको केबाट छ? ट्रान्जिस्टर। यदि संसारको कुनै पनि एउटै राष्ट्रले गेलियमबाट बनिरहेको सिलिकन के भन्छ ट्रान्जिस्टर गेलियमबाट बनेको चिजको प्रोडक्सन उसले एकलौटी मोनोपोली संसारमा चलाइदियो भने उसले ट्रान्जिस्टरको माध्यमबाट 8 billions peoples out there around the globe and that country can lead them all. एउटा ट्रान्जिस्टरको आधारबाट उसले उसको डेटा कलेक्सन, उसका हरेक चिजको इन्फर्मेसन उसले राख्न सक्छ। सेटेलाइटदेखि रकेट साइन्स, तपाईँ हामी चलाइरहेको electronic devices like mobiles, laptops, computers, जति पनि चिज छ तपाईँ हामी त अब जोडिसकेका छौँ साइन्स एन्ड टेक्नोलोजी, त्यो चिजलाई लिड गर्न खोजिरहेको छ। That's why MCC came here. मलाई रासोपा मन नपर्नुको कारण सबैभन्दा एजुकेटेड मान्छे स्वर्णिम वागले दिएको अभिव्यक्ति मलाई मन परेको होइन दुईवटा। एक, इन्डियामा गाडिदिनुपर्छ, दोस्रो सैनिकलाई चाहिँ जिरो बनाउनुपर्छ भन्ने उसको अभिव्यक्ति भनेको देश राष्ट्रघाती हो। यसलाई प्रष्ट बुझ्नुपर्छ हामीले। तसर्थ अहिलेको समयमा भोटको इम्पोर्टेन्सलाई तपाईँले बुझ्नु भएन भने, अब पनि देश बनेन भने यो कुनै प्र्याक्टिकल गर्ने, प्रयोग गर्ने क्षेत्र होइन देश, ठाउँ होइन देश। हाम्रो देश प्रत्येक पटक, प्रत्येक 5-5 वर्षमा हाम्रो देश चाहिँ प्रयोग भइरहेको छ। कम्प्लिट रिजल्ट पाएको छैन हाम्रो देशले। Now this is the time. अहिले पनि चेन्ज भएन भने कहिले पनि हुँदैन। 5000मा नागरिकता बेचिन्छ हाम्रो देशको सिमानाहरूमा। त्यसको विरोध कहिले कसले गरेको छ अहिलेसम्म? कसले ल्याएको छ सिस्टम? छ। अहिले पनि पहुँच र पावरको आधारमा तपाईँ हामी आफ्नो पावर फोर्स लगाएर आफ्नो काम गर्छौँ, अरू त्यस्तै भन्छौँ। किन? दोष कसलाई दिन्छ? व्यवस्था त्यस्तै छ। तर स्वयं हामी परिवर्तन हुन चाहिरहेको छैनौँ। मेरो भनाइ एउटै मात्रै हो, परिवर्तन गर्ने मान्छेलाई हामीले ठाउँ दिनुपर्छ, गर्न चाहिरहेको मान्छेलाई हामीले ठाउँ दिनुपर्छ। भाषण ठुला ठुला गरेर मार्क्सवाद, लेनिनवाद, समाजवादका ठुला टेक्निकल शब्दहरू युज गरेर राजनीतिक हुँदैन। राजनीतिक भनेको राष्ट्रका लागि हुनुपर्छ, जनताका लागि हुनुपर्छ। जब जनता बन्छ तब राष्ट्र बन्छ, जब राष्ट्र बन्छ तब सबैले आफ्नो अधिकार पर्याप्त रूपमा पाउँछ। एउटा निमुखा जसले समाजलाई तल्लो जाति भन्छ, जनजाति भन्छ या दलित भनेर नामाकरण गरिएको छ, या आय स्रोतको आधारमा उसले 5 रुपियाँ उसको आम्दानी छैन, त्यो व्यक्ति र तपाईँ हामी वडा कार्यालयमा जाने हो भने ऊ व्यक्तिलाई 10 दिन झुल्लाइन्छ र हाम्रो 5 मिनटमा काम हुन्छ। के हामीले त्यही चाहेको? हामीले परिवर्तन चाहेको होइन? सबैलाई समान रूपले अधिकार कानुन भएको चाहेको होइन? एउटा यथार्थ कुरा के हो भने तपाईँहरू हामीले प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने हिटलर जस्तो व्यक्तिले क्रूर शासन गरेर संसारै कब्जा गर्छु भनेर हिँडेको व्यक्ति लास्टमा उसले आफैले आफैलाई गोली हानेर मार्नु परेको थियो, जलाएर मार्नु परेको थियो। पावर कहिले पनि यथावत हुँदैन, यो चेतना भया कहिले पनि पावर यथावत रहँदैन। तसर्थ बाँच्नको लागि, जीवन जिउनको लागि तपाईँ 100 वर्ष, 80 वर्ष, 90 वर्ष, 120 वर्ष, 32 वर्ष तपाईँ बाँच्न चाहनुहुन्छ भने त्यसको एउटै वैकल्पिक उपचार भनेको शान्ति हो।
कोही जिउन चाहन्छ, बाँच्न चाहन्छ भने शान्तिपूर्ण मात्रै बाँच्न सक्छ। त्यसका लागि देशमा शान्ति कायम हुनुपर्छ। भाइलेन्सलाई अपनाएर कुनै पनि सम्प्रदाय या कुनै पनि living organisms, living creatures in this world or in this universe can extinct within few seconds there. एक सेकेन्डमा इन्स्टिङ हुन्छ। बाँच्नका लागि शान्ति आवश्यक छ। तसर्थ म भन्छु, कुनै पनि पार्टी, कुनै पनि चिजको दासत्व नत्यागौँ, आफ्नो समाजबाट राम्रो सही व्यक्तिलाई चुनौँ, तपाईँको भोटको महत्त्व के हो भन्ने बुझौँ। अझै पनि पुरानो पार्टीको दासत्व लगेर नजाउँ। जस्तो राष्ट्रनेता केपी शर्मा ओली थिए, उनको बदनाम भयो। म फेरि यहाँ यो भनिराख्दा कुनै पार्टीलाई समर्थन गरेको होइन। म मदन भण्डारीको ह्युज फ्यान हो। म वीरेन्द्र राजाको म ह्युज फ्यान हो। म महेन्द्रको ह्युज फ्यान हो। म बालेनको ह्युज फ्यान हो। मैले कसैलाई झुकाव राखेर मैले एक्सप्लेन गरिरहेको छैन। तर केपी शर्मा ओलीले जसरी पार्टी, मदन भण्डारीले ल्याएको पार्टीमा जुन गरिमा थियो, जुन एउटा वेट, त्यसको लेगेसी थियो, उसले त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकेन। उसले 76 जना मरेका जुन जेन्जीका भाइहरू छन् उनीहरूको आँसु उसले देखेन। उसले 5-10 मिनट त्यो पदमा हुँदा मबाट गल्ती भयो, मैले आदेश नदिँदा पनि यो भएको छ भन्ने या त्यो कुरालाई क्ल्यारिटी दिएर उसले 5-10 मिनट मौन धारण गरेर मेरा छोराछोरी, मेरा नातिहरू मरेको छ भनेर उसले अभिव्यक्ति दिनुपर्ने, उसको घमण्डले, उसको अहमताले उसलाई चाहिँ आज सिद्धाएको छ। मदन भण्डारी जस्तो शीर्ष नेताको गरिमालाई उसले आज धुलोमा लगेर पेलिदिएको छ। उसले हिजो के थियो त्यो आज रहँदैन। यथार्थ कुरा मैले अघि नै पनि भने, पावर यथावत कहिले पनि रहँदैन। बाँच्नका लागि शान्ति चाहिन्छ। यो कुरा सबैले बुझ्नुपर्छ। कसैले घमण्ड, ईर्ष्या, कसैप्रति रिस राग राख्ने अवस्था छैन। अब देश बनाउनुपर्छ हामीले। यो बोलिरहँदा बोलेर मात्र हुँदैन। तपाईँहरू कतिपयहरूले कमेन्ट गर्नुहोला, तर मैले बोलेर हुन्छ भन्न खोजिरहेको होइन। यहाँनिर मैले भन्न के खोजिरहेको, मैले बोलेको कुनै चिजले कुनै 1000 जना नभए पनि, 100 जना नभए पनि, 5 जना नभए पनि एकजना व्यक्तिलाई त्यसले इन्स्टिङ गर्ला, स्पार्क गर्ला। म त्यति चाहन्छु। कुनै न कुनै व्यक्तिले कसैको बारे या कुनै चिजलाई बोल्न आवश्यक छ, तसर्थ मैले यो भिडियो बनाइरहेको छु। यो इलेक्सनको आउनको लागि 8-9 दिन बाँकी छ, त्यसलाई प्रष्ट रूपमा बुझौँ। तपाईँको भोटको तपाईँले आफ्नो महत्त्व बुझौँ, इम्पोर्टेन्स बुझौँ, सही व्यक्तिलाई चाहिँ अगाडि चुज गरेर लगाउँ। पार्टी पार्टी भनेर अगाडि नबसौँ, सही व्यक्तिलाई चुनौँ। कुन ठाउँको लागि कुन व्यक्तित्व सही छ भनेर त्यसलाई बुझौँ र अगाडि लगाउँ। बालेनले गरिएको दिएको क्यान्डिडेट मध्ये मलाई धेरै क्यान्डिडेटहरू छ र मेरो पर्सनल, मेरो पर्सेप्सन हो, म नेपाली नागरिक भएका कारणले गर्दा मेरो एउटा पर्सेप्सन के छ भन्दा बालेन सरले राखेको क्यान्डिडेट चाहिँ कतिपय क्यान्डिडेटहरू मलाई चित्त बुझेको छैन, उनीहरू नैतिक पतन छ। बालेन सर, के हामीले त्यही परिवर्तनका लागि आन्दोलन गरे हो र? त्यही परिवर्तनका लागि सेप्टेम्बर 9 एन्ड 10 को लागि समर्थन गरे हो र हामीले? त्यही परिवर्तनका लागि आवाज उठाएको हो र? फेरि पुरानो दासत्व पार्टीमा लागेको व्यक्तित्व नैतिक पतन भएकालाई क्यान्डिडेट बनाएर ठाउँमा दिने, अनि त्यसपछि परिवर्तन कसरी हुन्छ? भोलि जितेर गएपछि त्यही दासत्व, त्यही पार्टीको सिद्धान्त बोकेरले उसले डिरेक्टली नबोल्ला, इन्डिरेक्टली त त्यही कार्य गर्छ नि। इन्डिरेक्टली त पहुँच र पावर त त्यही व्यक्तित्वहरूलाई गर्छ नि, त्यसले गर्छ, 100% गर्छ। तसर्थ परिवर्तन हामीले चाहेका छौँ, डेफिनेटली चाहेका छौँ। सबैलाई मेरो एउटै आह्वान छ, तपाईँ हामी सबैजना मिलेर राम्रो एउटा सरकार गठन गरौँ, राम्रो व्यक्तिलाई चुज गरेर त्यो क्याबिनेटमा पठाउँ, जुन व्यक्तित्वले भोलि गएर संविधान राम्रो तरिकाले संविधान संशोधन गरौँ, नयाँ कार्यान्वयन गरेर 5 देखि 10 वर्षभित्रको अन्तरालमा देश कायापलट हुने गरेर त्यसलाई सहयोग पुऱ्याउँ हामी। अहिले मैले यति नै भन्न चाहेँ। तपाईँहरूको प्रक्रिया मेरो कमेन्टमा लेखिदिनु होला, के छ कसो छ त्यो कुरा लेखिदिनु होला। मैले अझ पनि फेरि भन्छु, म कुनै पार्टीको दासत्व या कुनै समर्थनमा म हिँडेको छैन। फेरि अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्, बाई।